बोइलर कुखुरा पालन गर्ने किसानहरूले पहिलो दिनको चल्लाको सरदर तौल कति छ भनेर हेर्नै पर्छ। विशेष गरेर सबै नहेर्नुहोस्, ऱ्यान्डमली छनौट गर्नुहोस्। पहिलो दिनको पनि सरदर तौल हुन्छ बोइलर कुखुराको चल्लाको पनि, त्यो 40 देखि 42 ग्रामको हुनपर्छ। त्योभन्दा मुनि छ भने 35 देखि 40 ग्रामको छ भने पानीको भाँडा अथवा पानी थप दिन पर्ने अवस्था आउँछ। त्योभन्दा पनि मुनि छ भने त्यस्तो अवस्थामा तपाईँको कुखुराको उत्पादन क्षमता चाहिँ हरास हुन्छ र मोर्टालिटी बेसी हुन सक्छ, विचार गरिराख्नुहोस्। र दोस्रो काम भनेको ल्याउने दिनदेखि नै एन्टिबायोटिक प्रयोग नगर्नुहोस्। कतिपय ह्याचरीहरूले जन्मेकै दिन अथवा ल्याइ उत्पादन गरेकै दिन एन्टिबायोटिक प्रयोग गरिसकेको हुन्छ। तपाईँले आफ्नो खोरमा ल्याइसके पछाडि प्रोबायोटिकहरू खुवाउनुहोस्। र तेस्रो काम भनेको दाना परिवर्तन गर्दाखेरि पनि एकदमै बढी मोर्टालिटी हुन्छ, त्यही भएर विचार गर्नुहोस्। दाना परिवर्तन गर्दै हुनुहुन्छ भनेपछि पुरानो दाना पहिलो दिन चाहिँ 3 भाग दिनुहोस् र नयाँ 1 भाग दिनुहोस्। दोस्रो दिन 2 भाग पुरानो 2 भाग नयाँ, तेस्रो दिन चाहिँ 1 भाग चाहिँ पुरानो 3 भाग नयाँ र चौथो दिनबाट लगातार नयाँ दिन थाल्नुहोस्। प्रत्येक दाना परिवर्तन गर्दाखेरि यो काम अनिवार्य रूपमा गर्नुहोला र लिभर टोनिक अनिवार्य रूपमा।